माघ महिनाको यो चिसो समयमा एउटा तातो न्युज बाहिर आएको छ। मिडियामा सधैँ नै चर्चामा रहेको एक पात्रको जीवनले नयाँ मोड लिएको छ। प्रसङ्ग रबि लामिछानेको हो। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँगको प्रेमको बारेमा चर्चा परिचर्चा नसेलाउँदै उनीहरूले तत्काल अर्को डिसिजन गरे विवाह गर्ने। आज बजार रबि लामिछाने र निकिता पौडेलको विवाहले तातेको छ। रबि लामिछानेले नै पोस्ट गरेको स्ट्याटसबाट यो विषयले प्रमाणिकता पाएको छ। यो उनीहरूको नैसर्गिक अधिकार हो। पोस्टमा रबि लामिछानेले यसरी लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यसरी उनको पोस्ट बाहिर आयो। प्रेम र बिछोड मानवीय जीवनको भोगाई हो। उनीहरूको यो निर्णयले कस्तो प्रतिक्रिया पाउँछ त्यो आगामी दिनमा थाहा नै हुनेछ। नवविवाहित जोडीलाई शुभकामना दिनु हाम्रो पनि कर्तव्य हो। माघ महिनाको यो चिसो समयमा एउटा तातो न्युज बाहिर आएको छ। मिडियामा सधैँ नै चर्चामा रहेको एक पात्रको जीवनले नयाँ मोड लिएको छ। प्रसङ्ग रबि लामिछानेको हो। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँगको प्रेमको बारेमा चर्चा परिचर्चा नसेलाउँदै उनीहरूले तत्काल अर्को डिसिजन गरे विवाह गर्ने। आज बजार रबि लामिछाने र निकिता पौडेलको विवाहले तातेको छ। रबि लामिछानेले नै पोस्ट गरेको स्ट्याटसबाट यो विषयले प्रमाणिकता पाएको छ। यो उनीहरूको नैसर्गिक अधिकार हो। पोस्टमा रबि लामिछानेले यसरी लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यसरी उनको पोस्ट बाहिर आयो। प्रेम र बिछोड मानवीय जीवनको भोगाई हो। उनीहरूको यो निर्णयले कस्तो प्रतिक्रिया पाउँछ त्यो आगामी दिनमा थाहा नै हुनेछ। नवविवाहित जोडीलाई शुभकामना दिनु हाम्रो पनि कर्तव्य हो। माघ महिनाको यो चिसो समयमा एउटा तातो न्युज बाहिर आएको छ। मिडियामा सधैँ नै चर्चामा रहेको एक पात्रको जीवनले नयाँ मोड लिएको छ। प्रसङ्ग रबि लामिछानेको हो। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँगको प्रेमको बारेमा चर्चा परिचर्चा नसेलाउँदै उनीहरूले तत्काल अर्को डिसिजन गरे विवाह गर्ने। आज बजार रबि लामिछाने र निकिता पौडेलको विवाहले तातेको छ। रबि लामिछानेले नै पोस्ट गरेको स्ट्याटसबाट यो विषयले प्रमाणिकता पाएको छ। यो उनीहरूको नैसर्गिक अधिकार हो। पोस्टमा रबि लामिछानेले यसरी लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन।
तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यसरी उनको पोस्ट बाहिर आयो। प्रेम र बिछोड मानवीय जीवनको भोगाई हो। उनीहरूको यो निर्णयले कस्तो प्रतिक्रिया पाउँछ त्यो आगामी दिनमा थाहा नै हुनेछ। नवविवाहित जोडीलाई शुभकामना दिनु हाम्रो पनि कर्तव्य हो।